आज हामी एउटा शुभ घडीमा उभिएको जस्तो मलाई लाग्छ। म आफै पनि यसै क्षेत्रको बासिन्दा भएको हुँदा म आफैलाई पनि एउटा गौरव महसुस भइरहेको छ। आदरणीय मेयरज्यूको इच्छा आकाङ्क्षा चाहिँ गरिब तथा निमुखा जुन जनताहरू छन् उनीहरू चाहिँ स्वास्थ्यको हक जुन नेपालको संविधान 2072 ले नै प्रदत्त गरेको छ, धारा 35 मा आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ र सकेसम्म आधी घन्टाको दूरीमा एउटा नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउनुपर्छ भनेर चाहिँ जनस्वास्थ्य ऐनमा पनि लेखिएको छ। र चाहिँ आकस्मिक स्वास्थ्य सेवाबाट कोही पनि नेपाली नागरिक वञ्चित हुनु पर्ने छैन र आधारभूत आकस्मिक स्वास्थ्य सेवाको उपचार पनि सम्बन्धित अस्पतालले निःशुल्क गर्नुपर्छ, प्राथमिक चरणको उपचार भनेर भनेको छ। यो सन्दर्भ चाहिँ मैले जोड्न खोजेको नगर प्रमुखज्यूले चाहिँ हाम्रो भरतपुर अस्पतालको 59औं वार्षिकोत्सवको कार्यक्रममा यो नेपालको संविधान 2072 ले प्रदत्त गरेको मौलिक हक, प्रत्येक नागरिकको मौलिक हकको कुरालाई चाहिँ उद्धृत गरी रत्ननगर नगरपालिकाले चाहिँ यो नगरका नगरवासीहरू जो अरू सरकारका अरू चाहिँ निःशुल्क कार्यक्रमबाट कभर्ड भएका छैनन्, बिमा भएकोलाई परेन, चाहिँ तपाईँको अरू विपन्नका आठवटा रोगको विरुद्धमा, आठवटा कडा रोगको विरुद्धमा चाहिँ नेपाल सरकारको आफ्नै तपाईँको कभर गर्ने योजना छ, क्यान्सर, मृगौला रोग, मुटु रोग, अब त्यसले कभर गरेसम्म पनि परेन होइन। जब चाहिँ त्यो बिमाले अथवा कडा रोग विरुद्धको नेपाल सरकार कार्यक्रमले कभर नगरेको अथवा पैसा क्रस भएर पनि उनीहरूलाई चाहिँ गाह्रो भएको अवस्था आयो भने त्यसमा पनि यो जुन हामीले कोष स्थापना गरेका छौँ त्यसले चाहिँ कभर गर्नेछ र यो अत्यन्त उदाहरणीय हो भन्ने कुरा हामीले यो मैले न्युज सेयर गर्दा बित्तिकै अरू धेरै नगरपालिकाका नगरवासीहरू र नगर प्रमुखहरूले पनि भन्नुभएको कुरालाई पनि मैले यहाँहरूसँग सेयर गर्न चाहेँ। यो रत्ननगर मेयरज्यूले जुन आफैले वार्षिकोत्सवमा घोषणा गर्नुभयो, त्यसपछि नगरसभामा आदरणीय नगर सदस्यज्यूहरू सबैले यसलाई समर्थन गर्नुभयो। यसमा उपमेयरज्यू र कार्यकारीज्यूको पनि त्यत्तिकै ठुलो भूमिका रह्यो, सकारात्मक भूमिका रह्यो। सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भरतपुर अस्पतालको तर्फबाट। र जुन 30 लाख सकेसम्म 50 लाखै होस् भन्छु मैले, त्यो चाहिँ यहाँको मेयरज्यू अथवा कार्यवाहक मेयरज्यू अथवा उहाँहरू नहुँदाखेरि चाहिँ कार्यकारीबाट प्रमाणित भएर आएपछि हामीले सामाजिक सेवा इकाइ छ, सामाजिक सेवा इकाइमा गएर सम्पर्क गर्दा बित्तिकै यो ढिलासुस्ती नभइकन यो फास्ट ट्र्याकमा हुन्छ र हामीले सकेसम्म रत्नगरबाट यो चिठी लिएर आएकोलाई सकेसम्म होइन एकजना फोकल पर्सन तोक्ने विचार गरेका छौँ, जसले गर्दा मान्छेलाई सहजीकरण पनि होस्। किनभने फेरि सामाजिक सेवा इकाइमा गएर अरू जस्तै उभिनु पर्ला भन्ने किसिमबाट होइन कि रत्नगरको यो निःशुल्कको लागि कोष छुट्टै कोष स्थापना गरिएको छ, त्यो लिएर आउँदा बित्तिकै फास्ट ट्र्याकमा चाहिँ उसको उपचार हुनुपर्छ भन्ने कुरालाई पनि हामीले बढी महत्त्व दिनेछौँ। र यो कोष जुन जम्मा गर्नुभएको छ यो कोषको अझ वृद्धि होस्, अर्को वर्ष रिन्यू पनि होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा यसको यो आइडिया र यो सद्भावको यो शुभ कार्यको चाहिँ कन्सेप्ट नै मेयर प्रहलाद सापकोटाज्यूबाट आएको हुँदा म उहाँलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याएँ। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।